हेलो साथीहरू, वेल नेपालीमा एउटा उखान छ, कसैले तपाईँलाई औँला दियो भन्दैमा उसको हातै चाहिँ ननिल्नु भनेर। वेल नेपालमा अहिले युवाहरूको लागि फ्युचर छैन, त्यही भएर म्याक्सिमम् युवाहरू चाहिँ विदेशिनु परेको छ। यही सन्दर्भमा चाहिँ मैले मेरो योभन्दा ठिक अघिल्लो पोडकास्टमा चाहिँ दुईजना बहिनीहरूले चाहिँ 40 लाखभन्दा बढी खर्च गरेर चाहिँ कन्सल्टेन्सी अथवा एजेन्टलाई चाहिँ दिएर चाहिँ फेक डिपेन्डेन्टमा डेनमार्क आउनुभएको र उहाँहरूले चाहिँ अहिले डेनमार्क आएर एकजना बहिनीले चाहिँ 4 महिनादेखि काम नगरी बसिरहेको र एकजना बहिनी चाहिँ भर्खरै आएको र उहाँले पनि काम खोजिराख्नु भएको छ तर काम पाउनु भएको छैन। किनभने डेनमार्कमा चाहिँ एकदमै धेरै इमिग्रेन्ट्सहरू भएर मान्छेहरूको चाप भएर चाहिँ काम पाउन एकदमै गाह्रो भइरहेको छ। सो फेरि उहाँै बहिनीहरूले चाहिँ एकजना भाइलाई पनि भेट्नुभएछ जसले चाहिँ फेक डिपेन्डेन्टमा उहाँहरू जस्तै चाहिँ डेनमार्क आउनुभएको रहेछ। उसले चाहिँ 50 लाख खर्च गरेर आउनुभएको रहेछ फेक डिपेन्डेन्टमा डेनमार्क। सो मैले अगाडि नेपाली उखान भनेको थिएँ जसमा चाहिँ कसैले औँला दियो भन्दैमा हातै चाहिँ ननिल्नु भनेर। सो यी एजेन्ट र कन्सल्टेन्सीहरूले चाहिँ सोझो मान्छेहरू, गाउँको मान्छेहरू भेट्यो भन्दैमा चाहिँ यति धेरै उहाँहरूलाई ठग्नु चाहिँ राम्रो होइन। किनभने संसारमा मानवताभन्दा माथिको र मानवताभन्दा ठुलो धर्म केही पनि छैन। त्यही भएर हामी चाहिँ मानव भएर चाहिँ बाँच्नु सक्नुपर्छ। वेल डेनमार्कमा चाहिँ यदि तपाईँहरू चाहिँ गभर्मेन्ट कलेज अथवा युनिभर्सिटिजमा आउने स्टुडेन्टहरूको डिपेन्डेन्ट, फेक डिपेन्डेन्ट नै भएर आउनुभयो भने पनि त्यसमा चाहिँ तपाईँहरूको फ्युचर अलिकति राम्रो हुन्छ भने यदि तपाईँहरू चाहिँ प्राइभेट कलेज र युनिभर्सिटिजमा आउने स्टुडेन्टको फेक डिपेन्डेन्ट भएर आउनुभयो भने चाहिँ तपाईँहरूको फ्युचर अनसर्टेन हुन्छ र आइहाल्नुभयो भने पनि यत्रो खर्च गरेर आउनुहुन्छ। यहाँनिर डेनमार्कमा आएर तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुभएको पैसाको चाहिँ रिटर्न अथवा तपाईँहरूको ऋण तिर्न चाहिँ गाह्रो हुन्छ। काम पाउनै एकदमै गाह्रो छ अहिले। सो तपाईँहरू चाहिँ यदि डेनमार्कमा आउँदै हुन्छ एज ए स्टुडेन्ट, प्राइभेट होस् अथवा तपाईँहरू चाहिँ गभर्मेन्ट अथवा पब्लिकमा होस्, तपाईँहरूले चाहिँ रियल डिपेन्डेन्टसँग चाहिँ डेनमार्क आउनुभएको खण्डमा राम्रो हुन्छ। भर्सक चाहिँ तपाईँहरू चाहिँ पब्लिक कलेजेस र युनिभर्सिटिजमा पढ्न आउनको लागि कोसिस गर्नुहोस्, किनभने प्राइभेट कलेजेस र युनिभर्सिटिजमा चाहिँ तपाईँहरूको डेनमार्कमा आएर फ्युचर अनसर्टेन हुन्छ। सो यदि तपाईँहरू चाहिँ पब्लिक कलेजेस र युनिभर्सिटिजमा आउनुभयो भने चाहिँ तपाईँहरूको फ्युचर पनि राम्रो हुन्छ र तपाईँहरूले पिआर पाउने पोसिबिलिटी पनि हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले भनेका यी कुराहरूलाई चाहिँ किप इन माइन्ड गर्नुहोला। Thank you so much.